गाइज हेर हाम्रो ठाउँ, यस्तो बाटो हिँड्नुपर्छ। उकाली ओह्राली भन्ज्याङ अनि चौतारी जता जताबाट देखिन। हेर गाइज, केटाहरू मस्त बसिरहन्। ओइ आदो यो जाउँ केटा।
तिमीहरू त्यहाँबाट आएको अहिले? त्यहीँबाट।
टाढा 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 र काँडा
माथि हो। फोटो खिच्दिनु
यस्तो भिडियो आएर।
सकिने
ओ गाइज, म अगाडि अगाडि हिँड्छु, केटाहरू पछाडि पछाडि बाटो देखाउँछु म है। हौ बस्यो भने माथि, ओइ बस्यो भने झन् थकाइ लाग्छ अहिले। गाइजहरू चाहिँ आउँदैछ। गाइज यहाँ चाहिँ हाम्रो प्रतीक्षालय छ, जहाँ चाहिँ हामी विश्राम गर्न सक्छौँ। यो लामो यात्रा तय गरेर आएपछि यहाँ केही छिन विश्राम गर्न सक्छौँ।
धेरै लामो यात्रा गरियो। लगभग लगभग 20 किलोमिटर जति हिँड्यो।
सो हेर हामी कहाँबाट आएको भन्छौँ भने त्यो तल देखिएको गाउँबाट हौ।
तल त्यो गाउँ पनि त्यो मन्दिर
त्यो मन्दिर देखिरहेको छ नि, त्यहाँबाट आएको है।
त्यो हो र। अनि त्यो उता पार्क देखाएको छ नि।
घर चाहिँ यही छ, तर निकै लामो दूरी तय गरिसक्यौँ हामीले। दुईजनालाई हेर्न सक्छौँ थाकेर। के छ केटा हो हालत? यो चाहिँ स्कुलसम्म माथि यहाँ स्कुल छ, अनि हाम्रो मामा घर पनि हो होइन। स्कुलभन्दा पनि अझै उता छ मामा घर चाहिँ।
स्कुलबाट
स्कुलबाट 1 घन्टा त लाग्दैन, कन्टिन्यू हिँड्यो भने 45 मिनट अराउन्ड 1 घन्टै हामीलाई त लाग्न सक्छ। यहाँको लोकल मान्छे होइनौँ हामी होइन। अनि अब चाहिँ चढ्ने क्रम जारी छ। म आजभन्दा 15 वर्ष अगाडि आएको थिएँ करिब करिब। सो अहिले आएको छु 15 वर्षपछि, तर खासै केही चेन्जेस देखिनँ मैले।
म चाहिँ आजभन्दा 25 वर्ष अगाडि आएको म।
यो बाँसको झ्याङ यथावत बाँसको झ्याङ नै थियो यहाँ, अहिले पनि बाँसको झ्याङ छँदैछ। ओइ यताबाट छैन,
बाटो
यस बाटो चाहिँ यस्तो छ होइन। अनि यो चाहिँ यस्तो छ, यस्तो बाटो पहाडको है, डाँडाकाँडा यस्तै हो।
आफ्नै गाउँ
यो हाम्रो आफ्नै गाउँ हो, तर पनि 15 वर्षपछि आएको। सास फुल्या हो कि सास नपुग्या हो, कन्फ्युज भइसकेँ म। गाइज यो ऐसेलुको बुटो हो, तर ऐसेलु चाहिँ फल्या छैन, सकिसक्यो। अनि
पढेको स्कुल।
सो यो हामी न स्कुल हो। यो स्कुलमा चाहिँ 5 क्लाससम्म मात्र थियो, अहिले कति छ मलाई थाहा छैन। अहिले 8 क्लास भयो अरे। पहिले चाहिँ म आउँदा 5 क्लास मात्र थियो, करिब करिब 15 वर्ष अगाडिको कुरा हो यो चाहिँ। अनि यहाँ हामी कुद्थ्यौँ, यहाँ रनिङ गर्थ्यौँ, माथिबाट एक गुल्टी खेल्थ्यौँ, एकैचोटि तल आइपुग्थ्यौँ। ओइ माथि अमृतले उ त्यो माथिबाट झरेको, काल्नै काल्न उहाँ आइपुगेको थियो, लडेर कि गुल्टुङ गुल्टुङ उहाँ माथिबाट। स्कुल हो। अनि यो स्कुल हो थाक्लेको स्कुल। थाक्लेको स्कुलको छतको छाना उडाएछ। अनि यस्तो छ क्लासरुम, यस्तो छ क्लासरुम। जम्मा दुईटा बेन्च छ।
होइन। थाक्लेको स्कुल यस्तै छ, ब्ल्याक बोर्ड व्हाइट बोर्ड दुइटै छ। अनि खासै केही छैन। अहिले चाहिँ स्कुल छुट्टी भइसकेको छ, साँझको 5 बजिसकेको छ। यहाँ बाख्रा चर्दैछ, केटाहरू यहीँ छन् होइन। बाख्रा बाँधिदिएको छ यहाँ स्कुलको छतमा। यो स्कुल हो,
ए
मेलमिलाप केन्द्र। यो स्कुल ए गाविस हो,
स्कुलै हो।
यो स्कुल हो। सो गाइज, यो चाहिँ वडा कार्यालय हो अरे। यो होइन स्कुल, मेलमिलाप केन्द्र।
ए त
अब यताबाट हो आइज। सो यो हामी यताको बाटो जान्छौँ। अनि त्यो बच्चाहरू जाँदैछन् स्कुल पढेर। हामी चाहिँ त्यो बाटो चढ्छौँ अब होइन। के नलिन सकिँदैन। हेर गाइज, त्यस्तो पहाड चढेर हामी आउँदैछौँ होइन। हालत के होला आफै अनुमान गर। आउँदैछन् केटाहरू। यहाँ चाहिँ भर्खर मकै लगाएको छ गाइज। यो हाम्रो जस्तो रोपिँदैन उताको जस्तो, यहाँ मकै छर्ने हो होइन। अनि होइन छरेको यो। अनि यसमा त्यो हाम्रो जस्तो गोड्नु पनि पर्दैन, गोरु लगाएर जोतिदिने हो, आफै गोडिन्छ अरे होइन। अनि यस्तो छ बाटो, यहाँबाट झऱ्यो भने हामी सिधै तल। बी केयरफुल, बाटो चाहिँ यत्रो हो एकदम। अनि गाडी आउँछ गाइजहरू यस्तो बाटोमा। पहिले चाहिँ यो बाटोहरू केही पनि थिएन। म 15 वर्ष अगाडि आउँदा, 15 वर्षपछिको विकास बाटो भएछ यहाँ।
बाटो
अब 15 वर्षपछि आउँदा के हुन्छ I don't know, pitch हुन्छ होला अलमोस्ट, त्योभन्दा बढी खासै केही हुँदैन होइन। अनि अर्को विशेष कुरा भनेको यहाँ लाइन आएछ गाइज, थाक्लेमा थिएन लाइन होइन। अनि त्योभन्दा विकासको कुरो सबै घर टिनको छानाले छाएको रहेछ अहिले। पहिले खरको छानाले छाएको हुन्थ्यो भने अहिले सबै टिनको छानाले छाकेको घर
पानी परेर तिरो परेर झर्छ।
झर्दैन। सो गाइजहरूलाई हेर्नु अब।
कहाँ के देखाएको?
अनि तिमीहरू देखेको छैन के हो त्यो? देख्न छोडिछ गाइज। वा परबाट आएको थियो।
धेरै कहाँ कहाँ अब तिमीबाट लडेको।
अँ यहाँबाट झरेको गुल्ठी थियो, तल पुगेको थियो। काल्ना काल्ना थियो नि त यहाँ कता।
अहिले झऱ्यो नि। माथिल्लो बिल्डिङ लड्यो नि त।
अझै यस्तो माथि चढ्छौँ गाइज हामी। हेर्दा सामान्य छ तर क्या के इन्जोय गर गाइज। भ्याउनै पऱ्यो।
बसिहाल्यो।
पाइड सट्ट खोल सचक्क बस्दै जाओस् अनि मकैबारी छ यहाँ त। पहिले हिँड्ने बाटो त थियो त नि। यस्तो छ गाइस, कुलो पनि रहेछ यहाँ त यार।